मगर सङ्घले पहिलादेखि नै यस्तो कार्यक्रम गरिरहेको थियो र विभिन्न हङकङका यो जातहरू हुनुहुन्छ यहाँ बस्नु भएको छ र विभिन्न कलाहरू यहाँ भइरहेछ। मलाई संसारको देश म धेरै ठाउँ घुमेँ, तर हङकङमा जस्तो यो कला र संस्कृतिलाई जोगाउनुपर्छ भन्ने कुरा पहिलो नम्बरमा आउँछ जस्तो लाग्छ मलाई। मैले नेटमा हरेकपल्ट हङकङको एक्टिभिटीहरू हेर्दै गर्छु र सबभन्दा पहिला जुन आफ्नो कुन ठाउँबाट आएको त्यो तपाईँले त्यसको कहिले पनि बिर्सनु भएको छैन। त्यसमा चाहिँ म एकदम आभारी छु र तपाईँहरूबाट मैले सिकेर अहिले भर्खरै हाम्रो मगर सङ्घका अध्यक्ष हाम्रो बहिनी चन्द्र बहिनीबाट मैले एउटा श्रेय नै पाएर मैले एउटा कार्यक्रम गर्न सफल भएँ र हङकङका सम्पूर्ण पदाधिकारीहरू आएर मेरो मकाउमा आएर तपाईँहरूले चाहिँ हौसला दिनुभयो। म त्यो हौसलाले उमङ्ग नै भएको छु र तपाईँहरूसँग जहिले पनि म हातमालो गरी यो यस्तै सांस्कृतिकहरूलाई जोगाउनुपर्छ भन्ने अभियानमा म हातमा हात मिलाएर अगाडि बढ्छु भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। जय नारायण।
हे बुन्न पाए मन मिल्ने माया जाल हङकङतिरै बनाउँथे ससुराल। बुन्न पाए मन मिल्ने माया जाल हङकङतिरै बनाउँथे ससुराल।
दिदीहरू नाच्न आउनु न।
नाच्नु न हो। ताली पनि बजाइदिनु होला, लोकल माइक अलिक ठुलो बजाइदिनु होला। ए बाउले
बे भयो मेरो मात्रै के भयो के भयो, साथी सङ्गी सबैको बे भयो मेरो मात्रै के भयो के भयो, साथी सङ्गी सबैको बे भयो मेरो मात्रै के भयो के भयो, साथी साथी सबैको बे भयो मेरो मात्रै के भयो के भयो, साथी साथी सबैको बे भयो मेरो मात्रै
गाह्रो छ मलाई शब्द बुझ्न। जस्तै एउटा गीत भनौँ, गीत बजाउने बित्तिकै ताली बजाउनु चाहिँ म मेरो पालीमा जसले ताली बजाउँदैन त्यसको विद्या नष्ट हुन्छ भने सराप दियो भने ठ्याक्कै लाग्छ फेरि। म त कडा सराप्न सक्ने मान्छे हो। ए जिब्रे कालो छ, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा हो, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा। यो गीतै गलत छ। ए बाबा, काठमाडौँमा बस्छौ तिमी, गर्लफ्रेन्ड पोखरा छ, के का गाह्रो हुनु, 45 मिनट आधी घन्टामा त प्लेनै पुग्छ, एउटा फोन गर्दै पनि हुन्थ्यो। फोन नगर्ने अनि टाढा छु भनेर तडपेर बस्नु मिल्छ? गीतै गलत। को हो यो? ए कति राम्रो मान्छे, कस्तो राम्रो मान्छे तपाईँ, यसरी आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। बिचबिचमा ग्ल्यामर पनि त चाहिन्छ, बडा ग्ल्यामरस हुनुहुन्छ। यता एकचोटि फेरि आइदिनुहोस् है बिचबिचमा हौसलाको लागि मलाई। अब यो गीतपछि अर्को गीत हेर्नुहोस्। देउरालीमा बतास चल्यो बतास चल्यो बतास चल्यो, देउरालीमा बतास चल्यो। अब देउरालीमा बतास चल्यो त के गर्यो त? अब ठिक छ त बतास चल्यो, अब हुरी बतास चल्यो भने अर्को ठुलो कुरा हुन्थ्यो, तर देउरालीमा बतास चल्यो बतास चल्यो। दिदी जान थाल्नु भएको? दिदीले लेखेको गीत त होइन नि हो। दिदी झोला सोला चाहिँ सुदर्शन दाइले दिएर जानुहोस् है, उहाँले मलाई दिने हो नि त, म सिधै नेपाल पुऱ्याइदिन्छु। त्यसपछि हेर्नुहोस्, आस्था राउत भन्ने बहिनी थिइन्, खै त मलाई झुम्के बुलाकी हो, खै त मलाई झुम्के बुलाकी हो, पोहोर पनि ढाँट्यो बाबै यसपालि नि ढाँट्यो, खै त मलाई झुम्के। ए बाबा त यति कमाउने भएको छस्, अहिले पनि झुम्के बुलाकी बाउसँग माग्नुपर्छ, आफू किनेर ला। त्यहाँमाथि पनि झोकेर माग्यो कि त्यसले, मायाले माया हुन्थ्यो हो कि सुदर्शन दाइ? खोइ त मलाई त्यसरी मागेर पाइन्छ? पाइएन। अब हेर्नुहोस् अर्को गीत छ, अब गाउने पारा म देखाउन चाहन्छु। मेरो मिज्जू पनि त्यही हुनुहुन्छ, उहाँ पनि यो गीतमा झुल्किनु भएको थियो। अब हेमन्त शर्माले गाउँदाखेरि कस्तो हुन्छ हेर्नुहोस् है, मुख हेर्नुहोस् उहाँको, आउँदै गर मालती, पुरा मुख बिचमा झिँगा घुसेर पुरै घुमेर आउँछ, उहाँलाई पत्तो हुँदैन। आउँदै गर मालती, आउँदै गर न, रोधी घरको आँगन आउँदै गर न। एकछिनसम्म मुख केटीले यसो सोच्यो होइन, कति बोलाउँछस् हो, बोलाएर गर्ने के होइन, तैँले खालि आउँजो आइजो भन्ने मात्रै त हो नि, कति आउनु, यस हिजो पनि आएको अस्ति पनि आएको, गर्ने के होइन, खालि आउँदै गर आउँदिन जा भनिदिन्छ केटीले। अब त्यसै गरी हेर्नुहोस्, एउटा रक गीत छ, हिँड्ने मान्छे लड्छ, हिँड्ने मान्छे लड्छ, यसरी नगा, यसरी गाइस् भने मान्छे मर्छ। हाम्रो एकजना योगेश्वर अमात्य दाई हुनुहुन्छ, उहाँलाई बाँध्यो भने गीत गाउनै सक्नु हुँदैन, जिउ मर्काउनै पर्छ। यसरी स्टाइल देखाउँछु, पुरै कण्ठ पारेर छु। नासा केटीहरू धेरै ह्यान्डसम केटा देखिनै नहुने यिनीहरूलाई क्या। हुन त म संसारको चाहिँ अब सुदर्शन दाई चाहिँ दोस्रो ह्यान्डसम मान्छे हो यो नेपालमा है, पहिलो त सरी है। अब हेर्नुहोस् है गीत योगेश्वर अमात्यको, लोग्ने मान्छे भएर रुनुहुन्न रे, हातको बनावट हेर्नुहोस्। यो गीत गाउँदाखेरि उहाँको श्रीमती भयङ्कर खुसी हुन्छ, किन भन्नुहोस् न, पिठो मोल्ने काम उहाँले गर्नुहुन्छ। लोग्ने मान्छे भएर रुनुहुन्न रे, बुढा डल्लो भयो। अर्को, मर्दको छोरोलाई आँसु झार्नुहुन्न, बढी भयो अरे, जो श्रीमती एकदमै खुसी। अर्को एउटा गीत छ हेर्नुहोस्, तिमी जाने भए जाऊ तिमी जाने भए जाऊ, तर अन्तिमपल्ट भेट्न आऊ। त्यो अन्तिमपल्ट के गर्नु बोलाएको थियो? बुझ्नेले हाँसिसके थिएँ। अन्तिम चाहिँ किन बोलाएको मैले कुरो अहिलेसम्म बुझेको छैन। अब हेर्नुहोस् है, उकालीमा पछि पछि ओह्रालीमा अघि अघि यो केटा के भएको। भुवन केसीको दाईको गीत हो त, केटीको अघि पछि त घुम्नै पर्यो नि। यो गीत भुवन केसी दाईको हो, त्यही भएर उकालीमा ओह्रालीमा जताततै गएको छ गएको छ। तिमी फुलै फुलको फरिया फेर फुलहरूकै चोली लाऊ, फुलै फुलको बिछौनीमा आधा पिउँछ आधा निदाऊ। गीत राम्रो, तर फुलको चोली लागेको मान्छे तपाईँले अहिलेसम्म देख्नु भएको छ? बिहान लाई बेलुका ओइल्यो भने के होला? त्यहाँमाथि फुल बाख्रा ल्याइदियो भने के होला? त्यहाँमाथि फुलै फुलको ओछ्यानमा सुत्यो अरे, अब कहाँ बगैँचामा गएर सुत्नु? अनि फेरि आधा बिउज आधा निदाउ अरे, एउटा आँखा हेरेर सुत्ने हो क्या? नबुझ्या क्या? ताली बजाऊ है, नत्र भने फेरि तिमीहरूको करै लाग्नु। हुन त यो के भन्दाखेरि म विभिन्न ठाउँमा जान्छु, यो फर्स्ट सेकेन्ड रोमा पर्ने मान्छेहरू भिआइपिजहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ विशेष ताली बजाउनु हुँदैन, हाँस्नु पनि हुँदैन, गमक्क परेर। मैले सोधेँ, ए ताली किन बजाउनु हुँदैन त, धनी मान्छे हो भाइ, ताली किन हुँदैन? ताली बजाउनु नि मान्छे राखेको छु अरे। ए बाबा यस्तो। अनि हाँस्नु चाहिँ किन हुँदैन? तपाईँलाई के लाग्यो मेरो मुख सिलाएको छ? छैन त, हाँस्नु त म पनि सक्छु, तर धनी मान्छे हो, मान्छे राखेको छु। ए हाँस्नु पनि मान्छे। 7-8 हप्तापछि थाहा भयो उहाँको बिहा भएछ। मैले हनीमुन मनाउनु भयो भनेर सोध्नै सकिनँ, त्यसको लागि पनि कतै। त्यसकारण जिन्दगीमा कति काम आफैले गर्नुपर्छ, अर्काको भर गर्ने हुँदैन। ताली बजाउने हाँस्ने काम आफै गर्ने है, अर्काको भर गर्ने हुँदैन। यो हङकङ आउनुभन्दा अगाडि म मकाउ पनि गएको थिएँ। मकाउ त फ्याबुलस सिटी, गजब रमाइलो। त्यहाँ गइसकेपछि मुख आ हो, हेरे हेरे हङकङ आएको मुख आ हो। तर के लाग्यो भन्दाखेरि बिल्डिङ हेऱ्यो हङकङ जस्तो लाग्ने, बाटो हेऱ्यो हङकङ जस्तो लाग्ने, तर मान्छे हेर्दाखेरि मलाई लाग्यो म नेपालमै छु, सबैजना यहाँ नेपाली हो। यहाँबाट आउँदाखेरि मैले चाहिँ टक्क लाएर विभिन्न मान्छेहरू, ठुला बडा मान्छेहरूलाई मैले भेटेँ। भेटिसकेपछि म हङकङ जाँदैछु, केही भन्नु छ भनेर भनेको, म्याम तपाईँलाई मेरो कुरा मन परेछ? तपाईँलाई मेरो कुरा मन परेछ? मन पर्दैछ, बिस्तारै पर्छ, यस्तो पर्छ कि पछि तपाईँ मलाई छोड्दै छोड्नु न, बाबु आइज मेरै घर बस, त मेरो भाइ होस्, भएभरको सम्पत्ति तेरै नाममा गरिदिन्छु भने त्यति साह्रो पनि नमन पराउनु फेरि मलाई। उता दिदी रिसाउँदै हुन्छन्, त्यसलाई तैँले मन पराउनु पर्छ, त्यो त मेरो भाइ हो अरे। कतिले मन ल फोटो खिच्नुहोस् है, यता आउनुहोस्, यता यता दाजु, भिनाजु यता यता, भिनाजु यसरी, भिनाजु यता यता, भिनाजु यसरी यसरी एउटा खिचौँ न भिनाजु, के फरक पर्छ हौ हङकङमा? बाउले उता मान्छे कुट्न थालिसक्यो छोरो हङकङ गएको छ भनेर। ठिक छ। मेरो बानी चाहिँ के छ भने जे जेले जे जसले मलाई जुन जुन सामानले फोटो खिच्छ त्यो सामानै मेरो हुन्छ क्या, क्यामेरै मेरो भएको त अब गएको जिन्दगी। फ्ल्यास चाहिँ तपाईँ राख्नुहोस्, भाँडो मलाई दिनु होला। म उताबाट नेपालबाट आएको, अब हङकङ जाँदैछु भनेर हाम्रा टुङ टुङ टिस नेताज्यू, बुझ्नुभयो होइन? उहाँको बडी ल्याङ्ग्वेज मैले पुरा स्टडी गरेको छु। यो मान्छे तर्साउने षड्यन्त्र हुँदैछ है बेलुन पड्काएर बेला बेला। यसरी हेर्नुहोस् है उहाँको हावभाव म तपाईँलाई देखाउँछु। अब यो कुम किन हल्लाएको रे भन्दा म जनताले बुरुक बुरुक उठाइरहन्छु रे। औँला किन घुमाएको भन्दा यो एमाले र काङ्ग्रेसलाई त यसरी नचाहिदिन्छु रे। त्यसै बेलामा फ्याट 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 गऱ्यो भन्दा जनता जुधाएर हेर म यस्तो फाइदा लिन्छु भन्ने उहाँको भनाइ। बडी ल्याङ्ग्वेजले नै थाहा हुन्छ क्या। उहाँलाई मैले सोधेको म हङकङ जाँदैछु, के छ केही भन्नु छ नेपालीहरूलाई? म नै हङकङका नेपालीहरूले योपालि मलाई विशेषै धोका दिएका छन्, चुनावमा आएर मलाई भोट दिएको भए मेरो पनि केही हुन्थ्यो, तर म असाध्यै रिसाएका छु, तर हङकङमा भयङ्करै मजाले सपिङ गर्न पाइन्छ अरे, घुम्न पनि पाइन्छ अरे, त्यो पानी मुनि पनि जहाजै बुड्छ अरे, त्यहाँ मलाई एकचोटि लिएर जाउँ न। लाँदिनँ जाऊ भन्दै भने ला होइन लग न, यहाँ मेरा छोरा बाबुले पनि बडा दुःख दिइरहेछ, पार्टीको बाबुले पनि दुःख दिइरहेछ, लिएर जाउँ न त, त्यहाँ मलाई पनि एकदम दिक्क भइसक्यो, न राष्ट्रपति हुनु पाउँछु न प्रधानमन्त्री हुनु पाउँछु, हङकङ त घुमेर आउँ भन्दै थिएँ। छोडिदिएँ उहाँलाई। त्यसपछि हामी बाबुरामजीकोमा गयौँ। बाबुरामजीको गएपछि मैले भने म हङकङ जाँदैछु। उहाँले भन्नुभयो होइन वास्तवमा मलाई पनि हङकङ जानु साह्रै मन लागेको छ भने बाबा, यो हिजलाको मुख हेर्दा हेर्दा दिक्कै भइसकेँ म भने, मलाई पनि लैजाऊ न त त्यहाँ यसो यसको अनुहार के हेर्नु, यो हारे मान्छे हो जिते हो त हुन्छ नि, हुँदैन, लैजाऊ न, लाँदिनँ, उहाँलाई पनि छोडेँ। त्यसपछि म पूर्व राजाका गएँ, उहाँलाई सोधेँ हङकङ जाँदैछु भन्दा उहाँले भन्नुभयो मलाई पनि हङकङ जान मन लाग्छ। अब त फेरि बोल्नुहोस्, पख्न बोल्दैछु, हङकङमा मलाई तपाईँ किन जाने हङकङ? छोरो हराएको छ, कहिले सिङ्गापुर हुन्छ कहिले हङकङ हुन्छ, एकचोटि भेटाइदिउँ न। सक्दिनँ मेरो भिसा त भोलि त लाग्यो, होइन पछि जानु भनेर छोड्ने। त्यसपछि सुशील कोइराला सरकार गएको, उहाँले भन्नुभयो मलाई पनि हङकङ मलाई हङकङ सिट नभएर आपसमा आफै कसले ढिला आउनु भनेको थियो? हङकङमा जाने, हङकङमा ए के भने बा के भने हङकङमा गयौँ, त्यहाँ बोल्ने हङकङ बिहा भएन हङकङ किन के रहेछ के भने त उता शेरबहादुर सानो कस्तो कुरा तपाईँ नजाने भनेको त आफूले जान्दैन भनेर फोटो खिच्छ, त्यो सब डिस्टर्ब गर्न आएको। उहाँहरू सबैलाई सल्टेर आए। हेर्नुहोस् हङकङ आएको मलाई हङकङ र यहाँ नेपाल देखिसकेपछि आमा कस्तो यहाँ यस्तो देशले मैले पत्रिकामा पढेको विद्युत बढी भयो अरे। हाम्रो देशमा 14 घन्टा 18 घन्टा 20 घन्टा लोड सेडिङ हुन्छ। आमामामामामा कस्तो देश त्यो। यहाँको बाटोहरू देखेँ, गाडीहरू मोटरसाइकलहरू यो मात्रै गुड्ने कि मलाई आफ्नो सहर जस्तै लागेन, मजा आउँदैन, आफ्नो पनै आएन। हाम्रो त एयरपोर्टको ल्यान्ड गर्ने बाटोमा सुद्धा गाई चढेर बसिरहेको हुन्छ। गाईको एक्सप्रेसन हेर्नुहोस् है, रडारबाट पुरा पुगिरहेछ। आदरणीय यात्रु महानुभावहरू, अब फ्लाइट नम्बर 1111 आउँदैछ, त्यो गाईलाई धपाऊ। गाई हट्दैन, गाईले पनि एक्सप्रेसन दिन्छ, ए त्यो मुला प्लेन 3 घन्टा आफै लेट आउँछ, सब मलाई थाहा छ, हट्दैन गाई। त्यस्तो सहर छ हाम्रो। तपाईँहरूलाई के थाहा? समावेशी सडक के कुकुर बुढिरहेको यहाँ दौडिरहेको हुन्छ, रसी खाएको मान्छे फिट्टु गरेर हिँडिरहेको हुन्छ, साइकल हुन्छ, ए जाम जाम, सिस्टम नो सिस्टम। यहाँ त गाडी साडी खालि सडकमा गाडी र मोटरसाइकल मात्रै कुद्दो रहेछ, अरू केही नगर्ने। हाम्रो त को को हिँड्छ, को को हिँड्छ, सब हिँड्न पाउने समावेशी सडक हुनुपर्छ। त्यस्तो नेपालको सडक पो राम्रो, सबलाई ठाउँ छ। हङकङको सडक खासै राम्रो लागेन, साँच्ची भने। लोड सेडिङ यति हुन्छ हेर्नुहोस्, म कलेज पनि पढाउँछु, हेर्दा पत्याउनु होला आफ्नो थाली गइरहँदा म कलेज पनि पढाउँछु।
एक दिन हतार हतार छाम्दै छाम्दै यसो हिँडेर बाटोमा पुग्यो, यसो हेरेर त स्वास्नीको उल्टो सुरुवाल लागेको छ नदेखेर। त्यही भन्छु साला भेट लाउने ठाउँ किन छैन भनेर कुनावाला रहेछ। त्यस्तो हाम्रो एकजना काका हुनुहुन्छ, फेरि लोड सेडिङ भयो कि खुसी हुने। त्यो काका बडा खुसी हुनुहुन्छ, लोड सेडिङ छ, अब फुर्सद केही छैन, टिभी पनि चल्दैन, रेडियो पनि सुन्नु पर्दैन, पत्रिका हेर्नै मिल्दैन। त्यसपछि काकी र म फुर्सद छ, प्रत्येक लोड सेडिङमा म लोड गरिहाल्छु रे। अब फुर्सद नभएपछि के गर्ने त? होइन काका 16वटा बच्चा भइसक्यो के गरे भनेको त होइन ए म मेरो गल्ती छैन बाबा, यसको बाउआमा गल्ती हो, के यसो गर्ने त के भयो भने त होइन, कन्यादान दिँदाखेरि त्यसको बाबाले भनेको थिए यसको पेट कहिल्यै खाली नराख्नु भनेर, भर्दैको भर्दै काका। कस्तो काका होला त मेरो भन्नुहोस् त। मेरो एकजना त्यस्तै हजुरबाउ पनि छन्, फेरि बिरामी भएर सुतेर बसिरहेको थिएँ, म गएँ, ए हजुरबा के यहाँ सुन्नु न, बिरामी हुनुभएछ। अँ बा हो, म त बाँच्दिनँ जस्तो छ योपालि, मर्छु कि जस्तो छ बाबा, चैटै हुन्छु जस्तो छ। स्याउ खानुहुन्छ? खाँदिनँ म स्याउ खाँदिनँ। केरा खानुहुन्छ? तैँ खा, खा तैँ केरा। अङ्गुर ने खाँदिनँ, 5 दिन जस्तो छ बाबा म। जाउलो खानु चुप लाग्यो है, बढी किसिस नगर, जाउलो नि खाँदिनँ। ए बा हामीको केटी आज बिहा गर्ने हो भने त लौरो ठिक भए त बाबु रे, कस्तो बदमास हजुर हो होला भने, खतरा हजुर होइन त। यहाँ टोइलेटमा गएको अचम्म लाग्यो, हङकङ टोइलेट राम्रो हुँदो रहेछ। यसो गयो, जाने बित्तिकै पानी फुरेर आउने, सबैलाई थाहा छ होला नि होइन, कि पानी नै नआउने गरेर जाने गरेको छ। गयो पानी फुरेर आउने, मिसिनले पहिले थाहा पाउँदो रहेछ यसो काम भयो अब भनेर, काम भयो अब यो जान्छ भने पानी आफै खनाइदियो। हाम्रोमा साला टोइलेटमा बस्यो त्यसमै थाहा हुन्छ पानी नै छैन भनेर। त्यसपछि पत्रिका सत्रिका अब पास्य र हैरान, कहाँ पास्यो भन्नै नपर्ने होइन, सबैले बुझेको कुरा। त्यस्तो थियो हाम्रो गजबको। तपाईँमध्ये हेर्नुहोस्, यस्तो कार्यक्रम हेर्न सबैजना श्रीमतीसँगै आउनु भएको छ होइन? आउनु भएको छ होइन? आउनु भएको छ? ए ठिक छ। आफ्नै सकेसम्म त केटाले अर्कैको हो, ठिक छ। ए विकास भाइ उहीँ हुनुहुँदो रहेछ है, ल ताली बजाइदिनु त उहाँको लागि। $100 दिनुभएको थियो उहाँले मलाई यतिको लागि। अब गर्दै है त, मिटर चढिसक्यो, म त ट्याक्सी जस्तो मान्छे, बोलेको पछि दिइहाल्छु। हेर्नुहोस्, हाम्रो देशमा लोग्ने स्वास्नीसँग माया गर्ने स्टाइलै हुँदैन कसम भने। अमेरिकनहरूलाई हेर्नुहोस्, चारैतिर माया गर्छ, बाथरुममा माया, किचनमा माया, चारैतिर माया। माया यति धेरै गर्छन् कि मायाको कोटा चाँडै सकिन्छ नि, 2 वर्षमै डिभोर्स। हाम्रो त मायाको कोटै सकिँदैन भने, बिहान I love भने बेलुका तँलाई हेर भनेर कोटै सकिँदैन। त्यसकारण आफ्नो त्यही भएर हेर्नुहोस् न, हाम्रो 2 वर्ष के 6 जन्मको साथ रे। त्यही भएर आफ्नो श्रीमतीसँग तपाईँ छुटकारा पाउन चाहनुहुन्छ भने यो जन्ममा भरपुर प्रेम गर्नुहोस्, ताकि अर्को जन्ममा तपाईँलाई कोटा पुरा भएर अर्कै पाउनुहुन्छ। त्यही मान्छे हाँस्यो जसलाई त्यो गर्न मन लागिरहेछ। अब त श्रीमतीले बुढोले बढी प्रेम गर्ने बित्तिकै यसो शङ्काले हेर्छ, सालेले म अर्को जुनीमा म चाहिएको छैन क्या हो भनेर है। मैले मेरो एउटा साथीलाई सोधेको, हजुर श्रीमती भने के हो भने त मन्दिरमा दिएको प्रसाद रे। कसरी भने त मन परे नपरे नि खानै पर्छ अरे। पेडा अबिर लागेको गिलित्त परेको हुन्छ, प्रसाद हो भाइ, खा, फाल्न मिल्दैन।
श्रीमती बडा कडा। एक दिन हाम्रो अब एकजना उयो मधुसूदन छ नि, मधुसूदन गायक के, त्यसको घरमा गएको थिएँ म। त्यसले भित्रभित्र बिहा गरिसक्यो, त्यहाँ चाहिँ छैन भनेर भन्दो रहेछ। त्यसले छैन भन्यो भने सोल्टिनीहरू दोस्रो बिहा भन्ने बुझ्नु ल, धेरै केटीहरू फसाउँदैछ त्यसले। त्यसले ठक्क लाएर के गर्यो भने यसो घरमा गयो, कहिले यो मधुसूदन हाँस्ने, कहिले भाउजू हाँस्ने, हाँसेको हाँसे, ए भाइ एउटा बिहा गरेको लोग्ने साथी यति खुसी कसरी हुन सक्छन् भनेर मलाई पनि यसो सोच्नु मन लाग्यो। मैले गएँ घरमा गएर माइक चेक गरेर ढोका ढोकाएको ढाको ढोका भनौ मधुसूदन, लोग्ने स्वास्नी तिमीहरू कितका छोडेर हाँस्दैछौ, कसरी हो तिमीहरू एकअर्कासँग खुसी कसरी हुन सक्छौ भने त उसले भने, ए मलाई सिम्पल छ, तेरो भाउजूले मलाई डाडु पुन्यु चम्चा काँटा कुचो बेलना चौकी सबले हिर्काउँछ, लागेन भने म हाँस्छु, लाग्यो भने त्यो हाँस्छ। एक दिन रोसी गएर फिर गएर घर गएछ यसरी गरेर घर गएको, बुढी कुचो लिएर रेडी भयो कि कुट्नलाई, आज यसको ढन्नेसो बाँधिदिन्छु अरे। ढकढक गरेर कुचो दियो। यसको दिमाग हेर्नुहोस्, म्यानेजमेन्ट देख्ने बित्तिकै कुचो देख्ने बित्तिकै के भन्छ, ए डार्लिङ अहिलेसम्म घर सफा गरेर खै कुचो म लगाइदिन्छु। कस्तो बाटो मान्छे हेर्नुहोस् त। बिहा गरेको रात यसो सुहाग रातको दिन गएर यसो भेट्न गएको, अलिक सोझो सोझो पनि छ क्या फेरि। मैले मगर भन्ने जातको परिभाषा निकालेँ, त्यो के भन्दाखेरि मगर, म भनेको मनदेखि सफा, ग भनेको गठिलो शरीर भएको, र भनेको रहर लाग्दो र राम्रा, ती मगर हो। अब त्यो हिसाबले हेर्ने हो भने त म पनि मगरै हो, मन मेरो पनि सफा छ, शरीर गठिलो मेरो पनि छ, हेर्दै रहर लाग्दो छु, राम्रो पनि छु। सन्दीप मगर हान्ने है आजदेखि मेरो नाम, पटके झोरले। अनि यसलाई गएर चट्ट लाएर बिहाको सुहाग रातको दिन यसो गरेर चाहिँ श्रीमती भाउजूले पनि लजाउँदै दुध खानु छ, खाइसकेँ। मलाई आजसम्म थाहा छैन साला सुहाग रातको दिनमा दुध किन खुवाउँछन् यार, के हुन्छ त्यो दुधले? दुध खाइसकेँ, चुकुल लाउनु न भनेको त आत्तेरो गएर बाहिरबाट चुकुल लाएर टाप कसेछ बुढीभित्र दुनियाँ दुन्ने। यहाँ हलमा हिँडिरहेको थियो, माथिको तल्लाको बाट एउटा केटीले आऊ आऊ न आऊ, म आऊ, यसो गएको लिफ्ट सिफ्ट थिएन, 50 तल्ला माथि पुगेछ। तल ढोकामा यसोले हेरे त मूर्ख बनाए भनेर लेखिरहेको रहेछ। यसलाई पनि साह्रो रिस, यसको रिस कम कडा छ। त्यो तँलाई मूर्ख बनाए भनेर लेखा देखिसकेपछि तल यसले पनि लेखेछ म आएकै छैन भनेर। खतरा मान्छे हो, गजबको खतरा। अब सरहरूलाई केही प्रश्न सोध्नु छ भने मलाई केही पनि नसोध्नुहोस्, केही पऱ्यो भने मलाई पनि केही पनि नभन्नुहोस्। चन्द्र दिदी भइहाल्नुहुन्छ, मौकाको लागि सुदर्शन दाई भइहाल्नुहुन्छ, उहाँहरूलाई पनि भन्नु होला। अरू भेनाजुहरू पनि हुनुहुन्छ, टन्नै भेनाजुहरू हुनुहुन्छ। अब कुरा के भन्दाखेरि हेर्नुहोस्, के कति बोल्नु छ भनेर यसो ठिक पारेको थिएँ। अब लोग्ने स्वास्नीको झगडा कस्तो हुन्छ नि, पहिला लोग्ने स्वास्नी झगडा हुँदाखेरि स्वास्नीले अब अर्का कुरा गर्ने मेरो पनि हो, मेरो के नहाँसेको, अर्का दुःखमा हाँस्नुपर्छ तिमीहरूले, नेपालमा छोडेर आएको छु। लोग्ने मान्छे किन हाँसिरहेको छैन भने साले यसलाई मात्रै होइन मलाई पनि छ भनेर क्या। स्वास्नीहरू किन हाँसिरहेको छन्, ठिक छ यसले पनि दुःखै पारेछ, हेर हाँसेको अझ। त्यसरी नहाँस्नु, छेउको बच्चाहरू डराउँछन्। हाँसो, हाँसोको कुरा गरौँ है। हाँसो विभिन्न तरिकाको हुन्छ त है। हाँसो भनेपछि विभिन्न तरिकाको हुन्छ। एउटा हाँसो विध्वंस हाँसो, दिदीले हाँसे जस्तो, दिदीले हाँस्यो छेउको आमाको टेन्सन भइसक्यो, हाँसेर आमाले कुटेर हैरान पारिसक्यो। त्यो विध्वंस हाँसो, त्यो हाँसो घातक हुन्छ। छेउमा बसेको मान्छे रोइरहेको हुन्छ, तर छेउ अर्को हाँस्ने मान्छे हाँसिरहेको हुन्छ, रातो भइसकेको हुन्छ।
अर्को फिस्सा हाँसो, जत्तिकै ठुलो कुरा होस् फेभिकोलले मुख धोए जस्तो अड्के अड्के, सिमेन्टीको बोरामा पानी हालेर ककर ककर जस्तो। अर्को हुन्छ हाम्रो सुदर्शन दाई जस्तो हाँसो, साइलेन्सर हाँसो। त्यसमा भिजुअल मात्र देखिन्छ, अडियो देखिँदैन। लास्टमा थाहा हुन्छ हाँसिरह भने साइलेन्सर हाँसो। तर हामी यस्तो सर्कमस्टान्सेसमा पनि हाँसेर बस्न सकेका छौँ। त्यसको लागि तपाईँहरू आफैले आफ्नै निम्ति जोरदार ताली बजाइदिनुहोस्। मानिस मात्र एउटा यस्तो प्राणी हो, मानिस मात्र एउटा यस्तो प्राणी हो जो हाँस्छ, अरू कोही हाँस्दैन। बाघ हाँस्या देख्नु भएको छ तपाईँले? ए गधा हाँस्या देख्नु भएको छ? त्यसकारण यदि मानिस हाँस्दैन भने त्यो गधा हुन सक्छ, र यदि गधा हाँस्दै गइरहेछ भने त्यो मानिस बन्ने प्रक्रियामा छ भन्ने बुझ्न सकिन्छ। त्यसकारण हाँस्नुहोस्, किन भन्दाखेरि जसले हाँस्न जान्दैन त्यसले बाँच्न जान्दैन। तपाईँहरूसँग आएर केही पल बिताउन पाएँ। साँच्ची भन्दा यो पहिलो पटक हङकङ हो। हङकङले यति धेरै माया दियो कि भनेर साध्य छैन। Thank you Sudarshan Dai for calling me to Macau and thank you Chandradi for calling me for Hong Kong. तपाईँहरू जस्तो सबै टिमसँग फेरि अर्को पटक फेरि भेट्छौँ हामी, फेरि रमाइला कुराकानी गर्छौँ। म जस्तो नयाँ मान्छेलाई तपाईँहरूले यो ठाउँ, यो प्लेटफर्म दिनुभयो। घर जाँदाखेरि छाती चौडा पारेर मेरो आमालाई सबै कुराहरू सुनाउने छु म अनि मेरो बुवालाई पनि। हुन त मलाई मगर भाषा आउँदैन, तर केही रटेको छु मैले है। गाँके त साह्रै खुसी लास्मी हङकङ राखे डिनाइ, गाँके धेरै माया जाट्ने है, मलाई धेरै माया गर्नुहोस् है भनेको, गर्नुहोस् पनि, गर्नु भएन भने घातक हुनसक्छ। गाँके खासै मगर भाषा माराले अर्को पटक राखे डिना ड्याङ मगर लेहिङ लामो लामोराले है, अर्कोचोटि आउँदा मगर गीत गाउँछु है भनेर भनेको। Thank you very much, ladies and gentlemen. We had a wonderful evening. अब यसपछि अझ ट्यालेन्टेड ट्यालेन्टेड मान्छेहरू आउँदै हुनुहुन्छ। Who's next? Okay. अब नेक्स्ट हुन्छ हाम्रो Sanjeev Thapa, Sanjeev Singh Rana is a talented singer र उहाँलाई पनि मलाई जति धेरै माया गर्नुभयो उहाँलाई ठिकै छ गरिदिनु, केटो स्ट्रगल गर्दैछ। अब हेर्नुहोस्, गीत उहाँले मात्रै गाउने होइन, म नि गाउन सक्छु। अघि गाएर नि सुना, एकचोटि गाएको अडियन्सले वान्स मोर वान्स मोर भनिदिएको त, फेरि गाएँ, फेरि वान्स मोर वान्स मोर भन्छ, फेरि गाएँ, फेरि वान्स मोर वान्स मोर, अति भयो यार कति गाउनु भनेको, फेरि गाएँ, फेरि वान्स मोर वान्स मोर भन्यो। लास्टमा अति भयो अब नगाउँ भने त हेर्नु जङ्गेर एउटा अडियन्स उठेर के भन्छ, जबसम्म ठिक तरिकाले गाउँदैन साले गाएको गाई गर्नुपर्छ। अब चाहिँ राम्रा सिङ्गर आउँदै हुनुहुन्छ, उहाँलाई जोरदार तालीले स्वागत गरौँ। र
धन मागे त छैनौ मन मागे देउला, धन मागे त छैनौ मन मागे देउला। यो जोवन मनै परे जुप्साले माया गरे, यो जोवन मनै परे जुप्साले माया गरे, सँगै सँगै जाउँला, धन मागे त छैनौ मन मागे देउला। प्लिज तालीले साथ दिनु होला है त। मुहार मेरो कुरूप होला दिल छ कोमल फुल झैँ, मुहार मेरो कुरूप होला दिल छ कोमल फुल झैँ, माछी जस्तै छ यो जीवन बन्द पायो झैँ, माछी जस्तै छ यो जीवन बन्द पायो मागे